सख्त हो जाए अगर राह तो मायूस न हो, सख्त हो जाए अगर राह तो मायूस न हो, क्योंकि ये भी नजदीकी ये मंजिल का पता देता है। यानी बाटो जति गाह्रो हुँदै जान्छ नि, त्यति तपाईँ लक्ष्यको नजदिक पुग्नुभयो भन्ने सङ्केत मान्नुपर्छ यसलाई। किनकि सुरुमा सजिलो हुन्छ बाटो, गन्तव्य पुग्न अगाडि अगाडि बाटो बहुत साह्रो हुँदै जान्छ। डाँडा चढेको या क्लाइम्बिङ गरेको यदि तपाईहरूलाई अनुभव छ भने यो कुरा प्रष्ट हुन्छ, छर्लङ्ग हुन्छ। जति जति टुप्पोको अगाडि पुग्दै जान्छौँ, शिखरको अगाडि पुग्दै जान्छौँ, त्यति गाह्रो हुँदै जान्छ। सख्त हो जाए अगर राह तो मायुस नहो, निराश नहुनु। यदि बाटो कडा भयो, गाह्रो भयो भने मायुस नहुनु, किनकि यो गाह्रोपन तिम्रो फिडब्याक हो कि तिमी पुगिसक्यौ भन्ने हो। बाटो बहुत सजिलो छ भने यो पनि फिडब्याक हो है, गडबड भइरहेको छ, बहुत सजिलो हो। सुरुमा सजिलो हुनु हुँदैन। सुरुमा जिन्दगी सजिलो भइदियो भने पछि गाह्रो हुन्छ, यो प्रकृतिको नियम। तर प्रसङ्ग यहाँ पातञ्जल योग सूत्रको छ, विभूति पादको छ। र यो विभूति शब्दको अर्थ हो गहना, साधकहरूको गहना। के हो त यो साधकहरूको गहना? के हो त यो ध्यान गर्ने मान्छेहरूको, तपस्या गर्ने मान्छेहरूको, प्रार्थना गर्ने मान्छेहरूको गहना के हो त? त्यसलाई सिद्धि रिद्धि भनिन्छ। त्यसपछि बल्ल मुक्तिको कुरा आउँछ, कैवल्य दशाको कुरा आउँछ। अतः यो च्याप्टरमा जुन विभूतिको कुरा आइरहेको छ, यो विभूति भनेको प्रकृतिको तर्फबाट, यो सिद्धि रिद्धि भनेको प्रकृतिको तर्फबाट आएको फिडब्याक हो। र यो फिडब्याकले के बुझाउँछ? यार अब तिम्रो लाइन ठिक छ, तिमी मुक्तिको नजदिक पुगिसक्यौ, इन्लाइटनमेन्टको नजदिक पुगिसक्यौ। अरे यार 20 वर्ष साधना गरेको हुन्छ, 30 वर्ष आश्रममा धाएको हुन्छ, 40 वर्ष आश्रममा बसेको हुन्छ, केही पनि विभूति हुँदैन, केही पनि चमत्कार आउँदैन जीवनमा, केही पनि सिद्धि प्राप्त भएन भने you are wasting the time. हो, म्यानेजमेन्ट अफ लाइफमा, म्यानेजमेन्ट अफ लाइफ भनेको खाऊ, बस, टोयलेट जाऊ, त्यतिमा जिन्दगी सिद्ध्याउने हो भने यो पिँजडाको पन्छी जस्तै बाँच्ने हो, जहाँ मैले पानीको चिन्ता गर्नु पर्दैन, भोजनको चिन्ता गर्नु पर्दैन, मालिकले ल्याएर मलाई दाना पानी हालिदिन्छन् र म यो पिँजडा बाहिर कहिल्यै जान सकिँदैन। मालिकले मलाई तब मात्रै पिँजडाबाट बाहिर निकाल्छ जब म मरेको हुन्छु, लास हुन्छु। त्यस्तो जिन्दगी बाँच्ने हो भने त्यो जिन्दगी होइन, त्यो बाँच्नुको अर्थ होइन। नत्र मुक्तिको कुरा, इन्लाइटनमेन्टको कुरा, साधकको कुरा गर्ने हो भने ऊ कुनै धर्म सम्प्रदायको या कुनै सिद्धान्तको पिँजडाभित्र कैद भयो भने सिद्धि कहिले प्राप्त हुँदैन। Note it. Jesus आए, बुद्ध आए, मोहम्मद आए, नानक आए, 101 मुक्तात्माहरू, सिद्धात्माहरू धरतीमा आए। र यी 101 मुक्तात्मा धरतीमा आइसकेपछि त्यो कालदेखि अहिलेको कालसम्म पनि त्यस्ता इन्लाइटेन्ड गुरुहरू छन्, हिजो पनि थिए, भोलि पनि रहनेछन्। अनि उनीहरूको पछाडि हजारौँ, लाखौँ, करोडौँ मान्छेहरू फलो गर्छन्, त्यसमा त शङ्का छैन। इतिहासलाई केलाएर हेर्दाखेरि के देखियो त भन्नाले सुरुमा त धर्मको कन्सेप्टै थिएन, मान्छे सामान्य थियो। तर पछि यस्ता गुरुहरू आएपछि धर्मको कन्सेप्ट बन्यो। अनि त्यो गुरुहरूलाई पछ्याउँदै जाँदा केही मान्छे मुक्तै भए, केही मान्छे सिद्ध पुरुष भए, केही मान्छे मुक्त पुरुष भए, तर अधिकांश मान्छे त्यो विचार र सिद्धान्तको पिँजडाभित्र यसरी कैद भए जसको कारणले गर्दा परिणाम आज धरतीले नमिठो परिणाम भोगिरहेको छ। तपाईँ एकचोटि दिलमा हात राखेर सोच्नुहोस् त, यो धरतीमा हिन्दू, बौद्ध, जैन, सिख भन्ने यो धार्मिक सम्प्रदाय नभएको भए धरतीलाई चाहिँ शान्त हुन्थ्यो कि यो भएर चाहिँ शान्त भइरहेछ? एभ्रिबडी नोज। किनकि यो धर्म सम्प्रदाय भनेको अन्ततः यो अहङ्कारको पोको नै हो। किनकि मैले जानेको, मैले बुझेको बाहेक अरू कोही पनि सत्य होइनन् भनेर सबैले सबैलाई सिकाउन थाल्छन्। यहाँ चर्चमा जानुहोस्, उनीहरू बाहेक कोही ठिक छैन भनेर सिकाइदिन्छ। अनि त्यही हिन्दू धर्मभित्र पनि त्यही हो, सबभन्दा वैज्ञानिक धर्म, सबभन्दा राम्रो धर्म हाम्रै हो भनेर सिकाउने हो। बौद्ध धर्मभित्र पनि त्यही सिकाउने हो, मुसलमानमा त झनै बढी, राइट? अनि यसरी हरेक मान्छेलाई मुक्तिको नाउँमा, धर्मको नाउँमा अहङ्कारका पोका चाहिँ बोकाइदिएपछि हामी बलिका बोका बनिदियौँ। अनि त्यही कारणले गर्दा मान्छेले मान्छेलाई काट्ने, मार्ने, अहिले यो क्रिस्चियन र हिन्दूहरूको बिचको फाटो, यो मुसलमान र हिन्दूको बिचको फाटो, यिनीहरूको बिचमा लडाइँ झगडा, यो जम्मै कुरा के त यो सिद्ध हुन नसकेका फलोवर्सहरूको कारणले हो, बुझ्नुहोस्। त्यसकारण कि त कुनै गुरुलाई फलो नै नगर्नुहोस्, गरिसकेपछि त्यो सिद्धिको लेभल र त्यहाँबाट मुक्तिको लेभलसम्म पुग्ने गरी नै फलो गर्नुहोस्, नत्र भने यो नपाकेको खानाले चाहिँ जसरी पेट दुखाउँछ, यस्तै नपचेका यो ज्ञानले पनि बर्बादीको काम भए केही पनि गर्दैन, चाहे जसकै कुरा पनि। मोडर्न एजमा जस्तै अब विकासानन्दको कुरा सुनिरहनु भएको छ, विकासानन्दको कुरा पनि यदि तपाईँले लेभल चेन्ज गर्दैन, त्यो सिद्धि मुक्तितिर लगिदिएन भने यो कुरा पनि फेरि एउटा नयाँ विचार बन्छ। अलरेडी संसारमा थुप्रै विचारले पीडा दिइरहेको छ मान्छेलाई, फेरि अर्को एउटा विचार थपिन्छ, यसले अर्को समस्या ल्याउँछ। यो धरतीमा यो धर्म सम्प्रदाय जन्मनुको कारण पनि त्यही हो। त्यसकारण कि गुरुहरूलाई फलो नै नगर्नु, गरिसकेपछि मुक्तै हुने गरी चाहिँ फलो गर्नुपर्छ। Can you imagine it? जिन्दगीभर हामी विचारको गुलाम बन्यो भने हामी बढी अहङ्कारी बन्छौँ र यो अहङ्कारीको जिन्दगीमा सुख, शान्ति, आनन्द, प्रेम, चैन हुँदैन। यो कुरा याद राख्नुहोस्। त्यसकारण हामीले के बुझ्नु पर्यो भने म स्वतन्त्र छु कि अलरेडी चाहिँ धर्म अध्यात्मको नाउँमा बन्दी भइसकेँ, राइट? त्यो आफैलाई सोच्नुपर्छ। त्यसकारण पतञ्जलिले एउटा अद्भुत यो च्याप्टरै छोड्नु भएको छ। यदि बाबु नानी तिम्रो साधना राम्रै भइरहेको छ भने एउटा पोइन्टमा त्यो साधना सिद्धिमा रूपान्तरित हुनुपर्छ। यो प्रकृतिको तर्फबाट फिडब्याक हो। सिद्धिको कुरा गरिरहँदा उदाहरण चाहिन्छ, नत्र हामी सिद्धि बुझ्दैनौँ, किनकि हामी असिद्धि जिन्दगी बाँचिरहेका। कोही मान्छे बिग्रियो भने बहुत असिद्धि भन्छौँ। असिद्धि भनेको जसको जीवनमा कुनै कुरालाई सिद्ध गर्न सकेन भने त्यसलाई असिद्धि, नराम्रो गाली विसिद्धि। 20औं शताब्दीका सबभन्दा ठुलो साइकिक एबिलिटी भएको, सिद्धि प्राप्त भएको मान्छे मध्ये एकजनाको नाम हो एडगर केसी। केसी भनेको नेपाली केसी होइन, यो अमेरिकाको केसी। र एडगर केसीको सवालमा उनलाई सिद्धि साधनाबाट उपलब्ध भएको होइन, फेरि अनायास भएको। एडगर केसी सामान्य विद्यार्थी थिए स्कुलमा। कस्ता विद्यार्थी रे? सामान्य विद्यार्थी, औसत विद्यार्थी। तर एक दिन उनलाई आभास के भयो भने, पूर्वाभास, आभास कि मैले टेक्स्ट बुक, किताब, पढ्ने किताब जुन स्कुलमा उनी पढिरहेका थिए त्यहाँको टेक्स्ट बुक, यो किताबलाई सिरानी मुनि राखेर सुतेँ भने त्यो सबै ज्ञान मेरो टाउकोभित्र ट्रान्सफर हुन्छ। एकदम हाँसो लाग्दो कुरा, सुन्दै यो त केटाकेटी पारेको कुरा, डेफिनेटली नै यसमा कुनै लजिक छैन, यो कुनै तार्किक कुरा होइन। तर उनलाई यो पूर्वाभास भएको फेरि उनले व्याख्या गरे अनुसार कुनै एन्जेलले आकाशिक रेकर्डबाट त्यो मेसेज आएको, अनि त्यो मेसेज आइसकेपछि आकाशिक रेकर्डबाट आएको मेसेज त्यही अनुसार उनी सानैमा 12 वर्षको उमेर, 12-13 वर्षको उमेरमा अनि किताबलाई बच्चा न हो चट्ट सिरानी मुनि घुसाउने गएर सुत्ने। त्यो सालमा टिचरले आएर सर्वश्रेष्ठ विद्यार्थीको रूपमा उनलाई नै घोषणा गरे। Can you imagine it? किनकि त्योभन्दा पहिला औसत विद्यार्थी थिए। अब उनले किताब घुसाउने, सिरानी मुनि सुत्ने, भोलि बिहान उठ्दाखेरि हिजो टिचरले पढाउनु भएको सबै पाठ जस्ताको तस्तै याद हुने। या यस्तो पनि हुन्छ र, यो बुढाले गफ हान्यो भन्ने हुन्छ कि। यो सुरु सुरुमा सुन्ने मान्छेलाई त्यस्तै लाग्छ। यो रिकर्डेड कुरा हो। अहिले चाहिँ विकिपेडियामा गएर हेर्नुभयो भने उनको बारेमा कम्प्लिटली व्याख्या छ। अनि यिनले जुन सिद्धि हासिल गरे त्यसपछिबाट उनको यात्रा अगाडि बढ्दै गयो। पछि उनले बिरामीहरूलाई, कुनै पनि मान्छेलाई, टाढै बसेका बिरामीलाई, अस्ट्रेलियामा बस्ने मिस्टर जोन, अस्ट्रेलियाको ठाउँमा बस्ने मिस्टर जोन, उनलाई के रोग लागिरहेको छ भनेर उनले आँखा चिम्लेर यहीँबाट थाहा पाउँछ। उनले फोकस गरी पुग्छ, कुनै मान्छेलाई फोकस गर्दै पुग्छ। त्यो फोकस गर्न साथ नै उसको रोग छ नि, एकपछि अर्को रोग ट्याक्क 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 पत्ता लाग्ने, डायग्नोसिस फ्रम डिस्टेन्स। यो त साइन्समा पनि हुँदैन। डायग्नोसिस साइन्समा चाहिँ एमआरआई, एफएमआरआई करोडौँ पढ्ने मिसिन छ, त्यसबाट डायग्नोस गरिन्छ। एडगर केसीले मजाले पल्ट्यो, आँखा बन्द गर्यो, फल्ना मान्छे भनेर फोकस गर्यो। नाम चाहिन्छ उसलाई, ठाउँ चाहिन्छ उसलाई, उमेर चाहिन्छ उसलाई, केटा कि केटी भन्नु पर्यो उसलाई, बस त्यति इन्फर्मेसनले उसले डायग्नोस गरिहाल्छ, ल तँलाई यो रोग भएको। अब यति भनेर मात्रै पनि ठुलो कुरा भएन। त्यसपछि उपचार के त? उपचार सुद्धा बताउन सक्ने, कारण सुद्धा फेला पार्न सक्ने। तैँले यो खानामा गडबड गरिस्, यो यो खानु नपर्ने खाइस् र यो यो खानुपर्ने छुटाइस्, त्यसकारण तँ रोगको शिकार भइस्। Very simple. तैँले गर्नु नहुने यो यो काम गरिस्, गर्नुपर्ने यो यो काम छोडिस्, त्यसकारण रोगी भइस्। यति सुन्दा डर पनि लाग्यो होला, मैले के के गर्न नहुने काम पनि थाहा पाउँदो रहेछ। हाँस्नु पर्दैन, सबैले प्रकारान्तरमा गरेकै काम तपाईँले पनि गर्ने हो, अरू के गर्न सक्नुहुन्छ? बदमासी पनि कुनै मौलिक बदमासी कसैले गर्नै सक्दैन, सबैले गरेको फोटोकपी नै हो। त्यसकारण मैले बहुत गल्ती गरेँ, म पापी हुँ भनेर बुझ्यो भने हो, मेरा वरिपरिका पनि त्यस्तै छन् भनेर बुझिदिए हुन्छ। किनकि मौलिक गल्ती गर्ने ताकत त मौलिक मान्छेमा मात्रै हुन्छ, यो सामान्य मान्छेमा त्यो मौलिक गल्ती गर्ने ताकत पनि मौलिक हुँदैन। हामी सबै फोटोकपी नै गर्छौँ। त्यसकारण don't worry, don't worry about yourself. क्या होंगे हम खराब, जमाना खराब है। जहाँ हरेक मान्छे खराब छन्, तपाईँ खराब हुनै सक्दैन। किन इमेजिन? किनकि सबै खराबहरूको बिचमा त्यति खराबी गर्दा तपाईँलाई सामान्य भनिन्छ क्या। यो जनसाधारण मान्छे हो, यो सामान्य मान्छे हो। So don't worry. Edgar केसीले ट्याक्कै पत्ता लगाउन सक्ने, कारण बताउन सक्ने, उपचार निवारण बताउन सक्ने, अनि त्यो अनुसार यात्रा गर्दा, त्यो अनुसार काम गर्दा मान्छेहरूको रोग फटाफट निको भयो। मान्छेको इतिहासमा सबभन्दा बढी यसरी साइकिक एबिलिटीबाट हिलिङ गरेको रिकर्डेड 14,000 केस चाहिँ एडगर केसीको मात्रै मानिन्छ। 14,000वटा केसेज, दुई चारजना मान्छेको केस रेकर्ड गरेको होइन उनले भनेको उनका सहयोगीले रेकर्ड गरेका, जसलाई रोग निको भयो। Can you imagine? अनि माध्यम के त भन्नाले माध्यम केही पनि होइन, पल्टने हो, आँखा बन्द गर्ने हो, फोकस गर्ने हो। यसलाई सिद्धि भनिन्छ। सिद्धिको एउटा नमुना, सिद्धि त अष्टसिद्धिको कुरा छ, हावामा उड्ने हो, पानीमाथि हिँड्ने, आगोमाथि हिँड्ने आदि इत्यादि थुप्रै सिद्धिहरू छन्। तर यहाँ हामीले बुझ्ने भाषामा, फाइदा अरूलाई हुने भाषामा सिद्धिको कुरा गर्दाखेरि Edgar Cayce is the wonderful example. किनकि मान्छेलाई ट्याक्क फोकस गर्यो, उसको रोग ठ्याक्क पत्ता लगाइदियो, कारण ठ्याक्क पत्ता लगाइदियो, निवारण ठ्याक्क बताइदियो।
अनि काम गर्दाखेरि अधिकांश मान्छेहरूलाई ठिक हुने। 20औं शताब्दीको कुरा। अनि यही सिस्टमलाई पतञ्जलिले विभूति भन्नुभयो। साधकको गहना यही हो। साधकले साधना दिनदिनै गर्छन्, त्यो गहना सहना केही होइन, त्यो प्रयास हो। तर जुन दिनमा तपाईँको सिद्धि जाग्छ त्यही हो गहना साधकको। त्योभन्दा अगाडि साधक भनेको एउटा कुनै समूहको, कुनै गुरुको कस्टमर मात्रै हुन्छ, किनकि दिनदिनै तपाईँ त्योसँग कनेक्ट गर्नु पर्यो, त्यहाँ जानु पर्यो। You are just like a customer. जस्तै पसलमा ग्राहक दिनदिनै आउँछन्, त्यस्तै रोगीहरू डक्टर कहाँ दिनदिनै जान्छन्, साधकहरू गुरुहरू कहाँ संस्थामा दिनदिनै धाउँछन्। You are just a customer. तर जब त्यो साधकमा सिद्धि जाग्छ, you are no more customer. Can imagine it? पन्छीको बच्चालाई, बचेरालाई आमाले चारा खोजेर मुखमा ठुसिदिन्छ। अब त्यो आमालाई कुरुन्जेल त त्यो बच्चा त एक किसिमबाट अपाङ्ग जस्तै त हो। खोजेर ल्याउँछ, आमालाई कुर्नुपर्ने गरिरहेको हुन्छ नि बच्चाहरूले। कति डिपेन्डेन्ट के, कम्प्लिटली डिपेन्डेन्ट हुन्छ बच्चा। तर सौभाग्य यो एउटा कालखण्डको मात्रै कुरा हुन्छ पन्छीको हकमा, राइट? अनि त्यसपछि त के, ऊ स्वतन्त्र हुन्छ, पखेटा पलाउँछ, त्यसपछि ऊ उड्छ, ऊ स्वतन्त्र हुन्छ। तर साधकहरूको हकमा त्यो नहुन सक्छ। जिन्दगीभर कुनै संस्थाको, कुनै गुरुको, कसैको यो त्यो डिपेन्डेन्ट मात्रै हुनु पर्यो भने यो कहिल्यै नबढेको चरा जस्तै मात्रै हुन्छ। अब यो ताली बजाएर सिद्धि आउने होइन फेरि। त्यहाँ फेरि पूर्वाधार त के हो त? साधना, आस्था, श्रद्धा आदि इत्यादि, समर्पण, त्यो सबै कुरा त छँदैछ नि सुरुमा। त्यो कम्प्लिटली डुबिसकेपछि जब सिद्धि जाग्छ बल्ल साधक मेच्योर्ड हुन्छ। त्यसकारण साधकको गहना के हो? सिद्धि हो। अनि सिद्धि प्राप्त नभएसम्म के हुन्छ त भन्नाले ब्याक टु मङ्गलमान भने जस्तै साधना गरुन्जेल तपाईँलाई आनन्द हुन्छ, खुसी हुन्छ, छोड्यो फेरि ब्याक टु पुरानै जिन्दगीमा जान्छ। तर सिद्धि प्राप्त भइसकेपछि you are no more same. जस्तै यही व्यक्तिको कुरा गर्ने हो भने, यो व्यक्तिको कुरा, यसैको कुरा गर्ने हो भने पनि म त चित्रकार थिएँ, तर जब मलाई समाधि घट्यो 18 वर्षको उमेरमा, त्यसलाई मैले धेरै ठुलो भ्यालु दिइनँ, किनकि त्यहाँ माइन्डलेसनेसको अवस्था थियो। जे हेरे पनि अचम्म लाग्थ्यो, अहोभाव जसलाई भनिन्छ, ओहो ओहो, जे हेर्दा पनि नौलो, किनकि त्यहाँ विचार थिएन। त्यसकारण हरेक कुरा नौलो लाग्थ्यो, बहुत अद्भुतको स्वतन्त्रताको एहसास भइरहेको थियो। त त्यसलाई मैले धेरै भ्याल्यु दिन सकेन। के भएको भन्ने कुरा अचम्मको कुरा हो, तर भ्यालु मैले कहाँ दिएँ त भन्नाले जब त्यसको एक महिनापछि पछि हुने घटना पहिल्यै मैले देख्न थालेँ, त्यसपछि बल्ल गएर ओहो ओ, अनि हात यसरी चल्न थाल्यो। के हो यो? यो भनेको मतलब ट्रान्जिसन पिरियडमा एउटा विचारबाट जम्प हानेर अर्को विचारमा जानु खोज्दाखेरि हात अटोमेटिकली चल्छ तपाईँको। यो फिजिटिङ होइन फेरि। जब विचारले कोल्टो फेर्छ नि, यो पुरानो काम छैन तर त्यसैमा टाँसिरहेको छु म फेरि, फर सम रिजन म त्यही पुरानै विचारमा टाँसिरहेको छु, तर यो काम लाग्दैन भनेर मैले बुझिसकेँ, नयाँ चाहिँ दृश्य देखिसकेँ, अनि त्यसपछि मेरो हात चल्छ। त्यो भनेको do something new. अनि यो शरीरलाई जब त्यो पूर्वाभास भयो, प्रिकग्निसन, पछि हुने घटना पहिले देख्न थालेँ, त्यसपछि मैले भ्याल्यु दिएँ, ओहो म भित्र त सिद्धि जागिसकेको रहेछ। त्यो आनन्द मात्रै आउनु, स्वतन्त्र मात्रै फिलिङ हुनु मैले आँक्नै सकिरहेको थिएन, किनकि उमेर मेरो 18 वर्ष थियो। त्यो 18 वर्षको बच्चालाई, त्यो जवानलाई, तरुणलाई तरुणी हेर्नमा आनन्द आउँछ, हो, फिल्म हेर्नमा आनन्द आउँछ, मिठो मिठो खानुमा आनन्द आउँछ। म त आर्टिस्ट थिएँ, पेन्टिङ गर्नुमा आनन्द आउँथ्यो, तर त्यहाँ केही नगरिकन आनन्द आउँदाखेरि मैले त्यसको कुनै मिनिङ निकाल्न सकिरहेको थिएन, किनकि जीवनमा गर्नुपर्ने त थुप्रै कुरा अगाडि छ। अब यहाँ त्यो नगरिकन आनन्द आउन थालेपछि त त्यो गर्दिनँ, म गरिनँ। त्यस कारण मैले त्यसलाई मिनिङ निकाल्न सकिनँ। तर पछि हुने घटना पहिल्यै बोध भइसकेपछि अनि बल्ल गएर ओके, त्यसपछि म घरमा बस्न सकिनँ। त्यसपछि मैले मेरो पेन्टिङ करियरलाई, मेरो प्यारो करियरमा विश्वविख्यात रेम्ब्रान्ट जस्तो कलाकार बन्ने जुन करियरलाई स्वीकार्न सकिनँ, किन त्योभन्दा विराट कुरा देखिसकेँ मैले, राइट। त्यो हो सिद्धि भन्ने। त्यो सिद्धिको झल्को कसैलाई साधना गरेर आउँछ, मलाई पनि साधनैबाट आएको हो। एडगर केसी जस्ता मान्छेलाई साधनै थिएन कि त्यहाँ। अब त्यसको लिङ्क पूर्वजन्म मानिन्छ, त्यो बिना साधना पनि आइदिन्छ, राइट। अब त्यो आउँदाखेरि तपाईँले त्यसलाई कसरी भ्याल्यु दिने त्यसमा निर्भर हुन्छ। कोही कोही मान्छेलाई त्यो जन्मजातै अटोमेटिकल्ली त्यो पावर आइदिन्छ, अनि त्यो पावर के हो भनेर बुझेन भने ऊ कन्फ्युजनमा जान्छ। त्यसैले यो सिद्धिको कुरा गर्दा, रिद्धि सिद्धिको कुरा, साइकिक एबिलिटिजको कुरा गर्दा यो चरणमा साधक चाहिँ पुगिसकेपछि साधक भित्रबाट स्वतन्त्र हुन्छ। पहिलोचोटि उसलाई आत्मसम्मान चुलिन्छ, म पनि केही हुँ। यो पनि अहङ्कारै हो, यो मुक्ति होइन। फेरि यो कुरा बुझ्नुहोस्, म केही हुँ भन्नु अहङ्कार त हो नै, तर यो अहङ्कारले, यो अहङ्कारको सदुपयोग हुन्छ, किनकि अहङ्कार पनि कालो अहङ्कार र सेतो अहङ्कार हुन्छ। यसलाई यसरी बुझौँ, कालो अहङ्कार र सेतो अहङ्कार। त्यो भनेको के त भन्नाले अहङ्कार टु ग्रो, अहङ्कार to destroy others, they are different. यानि मैले आफूलाई चाहिँ ट्रान्सफर्म गर्ने यो पनि अहङ्कार हो, अहम त बाँकी छ त्यहाँ, यसलाई चाहिँ सेतो अहङ्कार भनिन्छ। अनि कालो अहङ्कार कस्तो त भन्नाले चाहिँ मलाई हेपेकोलाई उसको पुस्तालाई समाप्त पारिदिन्छु म, हो यस्ता खालका, ऊभन्दा म के कम, यस्ता खालका कुरा त कालो अहङ्कार भयो। तर मैले मलाई जसरी पनि उठाउनुपर्छ, नउठाइकन म मर्दै मर्दैन, यो पनि त अहङ्कारै हो। कसले भनेको त? इगोले भनेको हो। तर this ego is good ego, यसलाई सुपर इगो भनिन्छ। के भनिन्छ? Super ego. साइकोलोजीको भाषामा इड, इगो र सुपर इगो तिनवटा चाहिँ शब्दावली प्रयोग भएको छ सिगमन्ड फ्रोइडको। इड भनेको इन्स्टिङ्क्ट, इन्स्टिङ्क्ट भनेको जस्तै कुकुरलाई तपाईँले बोलाउनुहोस्, मासुको चोक्टा देखाउनुहोस्, छ्याममा लात हान्नुहोस्, त्यसपछि ऊ क्वाइँ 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 कराएर चाहिँ जान्छ, अनि फेरि मासु देखाउनुहोस्, तेरो मासु खान्न म, मलाई लात हानेको होइन भन्छ कि फेरि खान आउँछ, फेरि खान आउँछ। That is the id, ID id. यो सबै मान्छेहरू त्यही इडको लेभलमा छ, कुकुरको लेभलमा। जति मार परे पनि, जति पीडा परे पनि, हो, छोडौँ भने चाहिँ घाँस रोकिने, बसौँ भने सास रोकिने सम्बन्ध बोकेर बाँचेको हुन्छ, किनकि यसलाई इड भनिन्छ। सम्बन्ध टुट्यो भने जोइपोइको बिचमा सम्बन्ध टुट्यो भने घाँसै रोकिने रे, सम्बन्ध जोडियो भने सासै रोकिने रे। यस्तो जिन्दगी लिएर किन बाँच्छन् त भन्नाले इडको कारणले गर्दा। इगो भएको भए त के भन्थ्यो भन्नाले म मरेर जान्छु तर तँसँग बस्दैन। That is ego क्या। त्यही इगोले त मलाई सुपर इगोमा लग्छ, किनकि म पनि केही हुन्छु, म पनि केही हुँ। किन मागेन? अब तैँले मलाई साह्रै दुःख दिस्, तँलाई छोडेर म अर्को रोज्छु, यो फेरि चाहिँ इड नै हो। उसलाई छोडेपछि अर्को किन रोज्ने? अब परमात्मालाई रोज्नु। फेरि यो पुतलालाई, मासुको पुतला एउटाले दुःख दिएको छ, उसलाई छोड्ने हो भने फेरि अर्को रोज्ने हो भने from frying pan to the fire हो, तावाबाट भुङ्ग्रोमा, आगोको भुङ्ग्रो खस्ने बाहेक चाहिँ केही पनि हुँदैन। किनकि ह्युमन साइकोलोजी भनेको प्रब्लम त आफ्नो हो नि। मेरो लोग्ने ठिक नभएको, स्वास्नी ठिक नभएको होइन कि मैले उनीहरूलाई पचाउन नसकेको हो नि, होइन र? उनीहरू जस्ता छन् ठिकै छन् नि, हात पनि छ, गोडा पनि छ, कान पनि छ, कमाइरहेकै पनि छ, तर मलाई ऊ ठिकै लाग्दैन, मलाई उसले पेल्छ, उसले पेलेर मलाई पीडा हुन्छ कि मैले उसको पेलानलाई पचाउन नसकेर पीडा हुन्छ? त्यसको तपाईँको पेटको खराबी हो, त्यो पचाउनै नसक्ने मान्छे तपाईँ। त्यसैले मान्छे फेरेर फाइदा हुँदैन, त्यो त एक्सट्रिम केसमा मात्रै त्यो सोच्न सकिन्छ, नत्र भने सामान्य केसेसमा मान्छे एउटा मान्छेबाट अर्को मान्छेसँग बस्नु भनेको समस्या उही दोहोरिनु हो। किनकि समस्या त तपाईँ हो नि, तपाईँले पचाउनु नसक्नु हो नि, तपाईँले अरूको मनोविज्ञान बुझ्न नसक्नु हो नि, त्यो समस्या हुन्छ। त्यसैले सुपर इगो भनेको के त भन्नाले म पनि बुद्ध जस्तो हुनुपर्छ, म पनि राम जस्तो हुनुपर्छ, म पनि कृष्ण जस्तो हुनुपर्छ, हो, that is super ego. इगोै हो यो, इगो छौन्जेल हुँदैन फेरि बुद्ध, यो त पक्का हो, फेरि यो पनि छुट्नुपर्छ। अतः यो सिद्धि प्राप्त भइसकेपछि साधना क्रममा इगो त आउँछ नै, त्यही इगोको दुरुपयोग गरेर रावण मारिएको हो, त्यही इगोको दुरुपयोग गरेर थुप्रै दैत्यहरू मारिएका हुन्। किन भन्नाले सिद्धि त प्राप्त भयो, मुक्तिसम्म जान सकेन, त्यसैमा बाँधिएर बसे। हामी पातञ्जल योग दर्शनको अब विभूति पादमा पुग्यौँ। यो विभूति पाद भनेको साधकको गहना हो। यो गहना प्राप्त नभएसम्म कैवल्य हुँदैन। त्यसकारण पतञ्जलिले यसलाई तेस्रो पादमा राख्नु भएको छ। यसको छेस्को र झल्को यदि पाइदिएन भने साधक जिन्दगीभर साधना गरे पनि सामान्यको सामान्य रहन्छ। अतः यो लेभल साधकको लागि क्रुसियल, यो जन्म मर्नको सवाल सिद्धि, त्यसकारण यसलाई विभूति भनिएको छ।